नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु, 1570 संक्रमित थपिए। गोर्खा सैनिक भर्नाबारे टुङ्गो गर्नुपर्छ माधव नेपाल। स्थानीय निर्वाचन 30 वैशाखमा गर्ने सरकारको निर्णय। कमल थापाले गरे नयाँ पार्टी घोषणाको संकेत। 8 किलो लागु औषधसहित 2 जना पक्राउ। प्रधानमन्त्री देउवा र दाहालको पत्रबारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छानबिन गर्नुपर्छ रावल। पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोग सरकारको प्राथमिकतामा। र गाँजा खेती र प्रयोगबारे मापदण्ड बनाउँदै गृह मन्त्रालय। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ भने 1570 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 11,365 नमुना परीक्षण गरिएको थियो। 7,874 जनाको PCR परीक्षण गर्दा 1022 र 3,491 जनाको एन्टिजेन परीक्षण गर्दा 548 गरी 1570 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6,146 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 40,111 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 38,883 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 1,228 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 255 जनाको आइसियु र 42 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गोर्खा सैनिक भर्नाबारे टुङ्गो गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भूपू गोर्खा सैनिकको समस्या समाधानलाई उच्च प्राथमिकता दिनुपर्ने बताए। यो ब्रिटिस सरकारले दिने पेन्सन र अरू सुविधाको कुरा मात्र होइन, उनले भने गोर्खा सैनिकको भर्नाबारे टुङ्गो पनि गर्नुपर्छ। जुन देशसँग हामीले सम्झौता गरेका छौँ त्यो देशमा श्रम वा सुरक्षामा पठाउन सकिने भन्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने नेपालीहरूलाई भर्ना गर्ने, अन्य देशमा पठाउने र बीचको फाइदा उसले लिने स्थितिलाई अन्त्य गर्नुपर्छ। 1948 को सम्झौताको अर्थ नरहेको भन्दै उनले नयाँ सम्झौता गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले स्थानीय तहको निर्वाचन 30 वैशाख 2079 मा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको अहिले बसिरहेको बैठकले स्थानीय निर्वाचनको मिति तय गरेको एक मन्त्रीले जानकारी दिए। निर्वाचन आयोगले एकै चरणमा गर्ने भए 14 वैशाख र दुई चरणमा गर्ने भए 14 र 22 वैशाखको मिति सिफारिस गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धनले जेठ मसान्तभित्र निर्वाचन गर्ने बताएपछि आयोगले 4 जेठ प्रस्ताव गरेको थियो। स्थानीय तह निर्वाचन ऐन अनुसार हाल कायम रहेका स्थानीय जनप्रतिनिधिको कार्यकाल 5 जेठ 2079 मा सकिनेछ। साथै संविधानले स्थानीय तह जनप्रतिनिधि विहीन हुने कल्पना गरेको छैन। 4 जेठमा चुनाव गर्दा केही दिन स्थानीय तह जनप्रतिनिधि विहीन हुने अवस्था आएपछि सरकारले नयाँ मिति प्रस्ताव गरेको हो। स्रोतका अनुसार सोमबार सरकारले निर्वाचन आयोगका पदाधिकारीहरूसँग नयाँ मितिबारे परामर्श गरेको थियो। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले नयाँ पार्टी गठनको संकेत गरेका छन्। पार्टीको महाअधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेको भन्दै आएका थापाले सोमबार पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरूसँग छलफल गरेका हुन्। शुक्रबार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग संवाद भए पनि कुनै प्रगति नभएको भन्दै उनले स्थानीय तहको निर्वाचन घोषणा गर्दा समेत आफ्ना मुद्दा सम्बोधन नभए विकल्प खोज्ने बताएका छन्। उनले भने, मैले उठाएका सैद्धान्तिक र वैचारिक पक्षहरू सम्बोधन भएन भने विकल्प खोज्नुपर्ने हुन सक्छ। त्यो अवस्थाका लागि तयार भएर बस्नु। आफूले विकल्प खोजेको अवस्थामा साथ दिन समेत उनले नेताहरूलाई आग्रह गरे। उनले अघि भने, म दबाब दिन्न, आफ्नो अन्तरात्माहरूलाई सुन्नुहोस्। यद्यपि आफूले उठाएका विषयहरू सम्बोधन भए राप्रपामै बस्न तयार रहेको समेत उनले बताएका छन्। भेलामा सहभागी राप्रपाका पदाधिकारीहरूले भने अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दबाब दिने भन्दै हतारमा निर्णय नगर्न आग्रह गरेका छन्। थापासँगको भेटपछि सञ्चारकर्मीहरूसँगको कुरा गर्दै राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पार्टीका पूर्व अध्यक्ष थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको दावी गरेका छन्। उपाध्यक्ष प्रधानले थापा पार्टी एकताकै पक्षमा रहेको बताए। पार्टीकी महामन्त्री कुन्ती शाहीले पनि पार्टी विभाजनको पक्षमा पूर्व अध्यक्ष थापा नरहेको दावी गरेकी छिन्। उनले पार्टी नेतृत्वले विगतमा पार्टीमा दुःख गरेका कुनै पनि नेता कार्यकर्तालाई पार्टीभित्रै समेटेर लैजानु पर्ने पनि बताएकी छिन्।
दाङमा प्रहरीले करिब 8 किलो लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। दाङको घोराई बस पार्कबाट 7 किलो 779 ग्राम लागु औषध चरेसहित दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ पर्नेमा पूर्वी रुकुमको चुनावाङ घर भई घोराई 14 बस्ने 50 वर्षीय दलबहादुर कामी र घोराई 18 का 59 वर्षीय कर्णबहादुर पुन रहेका छन्। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एमाले सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पारित गर्ने भनेर लेखेको असोज 13 गतेको पत्रबारे संसदीय समितिले छानबिन गर्नुपर्ने माग गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा पूर्व उपप्रधानमन्त्री समेत रहेका रावलले देउवा र दाहालको पत्रले नेपालको कूटनीति कमजोर बनाएको पनि बताए। यो प्रधानमन्त्री देउवा र उपप्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त रूपमा लेखेको पत्र हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको विषय बन्नुपर्छ। प्रधानमन्त्री र उपप्रधानमन्त्रीले यस्तो पत्र लेखेर यो सम्झौता अनुमोदन गर्नेछौँ, समय दिनु पर्यो भन्नुभएको छ। एमसीसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनका लागि सरकारी स्रोत उपयोग गर्नेछौँ भनेर लेखेपछि नेपालको कूटनीतिक सम्बन्ध कता गयो? उनले थपे, कूटनीतिमा यस्ता गतिविधिले राष्ट्रको स्वाभिमान झुक्ने काम भएको छ। अरू देशमा यस्तो भयो भने छानबिन मात्र होइन, दण्डित हुने थियो। यस्तो तरिकाले कूटनीति चल्छ, रावलको प्रश्न थियो। देउवा र दाहाललाई यस्ता कूटनीतिज्ञले यस्तो सुझाव दिएको हो भन्ने पनि उनले जिज्ञासा राखेका थिए। प्रतिनिधि सभामा विचाराधीन सम्झौता र यस्तो उस्तो गर्छौं भनेर पत्र लेख्ने अधिकार कुनै नेतामा नभएको उनको भनाइ थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने कुरामा सरकार लागिरहेको बताएकी छिन्। सोमबार विद्युतीय प्रयोगका साधनमा जोड दिन माग गर्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनले बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री भुसालले यस्तो बताएकी हुन्। उनले यस बारेमा आफू सकारात्मक रहेको र वैकल्पिक प्रयोगको प्राथमिकताका बारेमा गम्भीर भएर सोच्ने बताएकी छिन्। मन्त्री भुसालले सरकारले आफ्नो मन्त्रालयलाई यस बारेमा बजेट उपलब्ध गराएमा आफू सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताए। मन्त्री भुसालले भनिन्, म अहिले सकारात्मक ढंगले सोच्छु। मसँग बजेटहरू केही पनि छैन। मन्त्रालयमा नेपाल सरकारले अर्थ मन्त्रालयलाई भनेर बजेट उपलब्ध गरायो भने यो काम गर्न म खुसी छु। विद्यार्थी, मजदुर र सामान्य परिवारका मानिसहरूमा निशुल्क इन्डक्सन चुलो पुर्याउन सरकारसँग माग गरेको छ। त्यसैगरी पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगमा योजनाबद्ध रूपमा काम गर्न सरकारलाई आग्रह पनि गरिएको छ। गृह मन्त्रालयले अनियन्त्रित लागु औषध गाँजालाई औषधीय प्रयोगका लागि मापदण्ड बनाउने तयारी गरेको छ। सोमबार सिंहदरबारमा गृह प्रशासन सुधार कार्ययोजना 2078 सार्वजनिक गर्दै मन्त्रालयका सचिव टेकनारायण पाण्डेले गाँजा प्रयोगको मापदण्ड बनाउन लागेको बताए। गृह सचिव पाण्डेले भने, गाँजाको व्यवस्थित उत्पादन र प्रयोगको मापदण्ड बनाउँछौँ। गृहमन्त्री बालकृष्ण खाँडले सार्वजनिक गरेको गृह प्रशासन सुधार कार्ययोजनाको 21 नम्बर बुँदामा गाँजाको औषधीय प्रयोगबारे उल्लेख गरिएको छ। गाँजाको औषधीय प्रयोगका लागि 6 महिनाभित्र कार्यविधि तयार गर्ने मन्त्रालयको तयारी छ। नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले त्यसबारे काम गरिरहेको छ। कार्ययोजना अनुसार 6 महिनापछि गाँजाको औषधीय प्रयोगका लागि अनुसन्धान एवं औषधि जन्य उत्पादनको आधारशिला तयार हुने मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले बताएका छन्। उनले भने, संयुक्त राष्ट्रसङ्घको गाँजा खुल्ला गर्ने नीतिमा हामीले हस्ताक्षर गरेका छौँ। रिसर्चहरूले पनि गाँजाको औषधीय मूल्य देखाएको छ। विश्वका 7 मुलुकमा गाँजालाई नियन्त्रित रूपमा खेती गर्न अनुमति दिएको छ। औषधि जन्य प्रयोगका लागि गाँजा खेतीका लागि अनुमति दिने गृहले अवधारणा पत्र मन्त्री परिषदमा पेश गरिसकेको छ। लागु औषध नियन्त्रण ऐन 2063 ले पनि नियन्त्रित रूपमा गाँजाको खेती र प्रयोग गर्न नरोकेको सहसचिव भूषालले बताए। उनले भने, औषधि व्यवस्था विभाग र वनस्पति विभागबाट व्यवस्थित खेतीका लागि अनुरोध गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।